आजको एपिसोडमा स्वागत छ भन ल।
आजको एपिसोडमा स्वागत छ।
ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
यस्तो राम्रो बनेको रहेछ यहाँ त, कति राम्री देखेको। म त टाढाबाट भिडियो खिच्दै थिएँ अनि कति राम्री देखेको। कल्चरल ड्रेस लगाइराख्नुपर्छ है।
My God.
कहाँबाट हो तिमी?
म यही बाजेपाटन।
वा
भकुटी नै कति ठुलो है।
ठुलो के। ओहो ल आमा उभिन सक्नुभयो है,
सर्वप्रथम त
लामै होला जस्तो छ त।
कति हो पृथ्वी जयन्ती हो यो।
पृथ्वी जयन्ती होइन, बुद्ध जयन्ती।
सरी है पृथ्वी।
नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा, म सम्राट मगर, यता सुशील देवा श्रेष्ठ अनि यता चाहिँ अरविन्द सानो घरको तर्फबाट।
जोडले र म सुशील।
ठ्याक्क क्यामेरा स्टार्ट गर्न साथ यसले चाहिँ स्वाट खोलिहाल्यो, उज्यालो देखिन परिहाल्यो। र आज बुद्ध जयन्तीको दिन सबैजनाले प्रार्थना गर्नुभयो होला। प्रार्थना त अब सधैँ गरिन्छ, बुद्ध धर्म मान्नेहरूको त अब फेरि मार्काट नगरौँ भन्ने हुन्छ, तर अब हामी धर्म माने पनि अब मासु खाइन्छ विभिन्न ठाउँमा गएर। तर आज चाहिँ भेजिटेरियन बसौँ एक दिन भन्ने सोच चाहिँ छ, स्पेसली सुशीलले निकालेको कुरा हो। खान्नु भन्दै थियो यसले, अनि Mutton momo खान्छस् भनेको मैले अघि, अब रेस्टुरेन्ट पसौँला यहाँबाट फर्किने बेलामा भनेको।
Why not?
बाई the way हामी अहिले यो गुम्बा अगाडि छौँ, अब एकछिन गएर प्रार्थना गर्छौँ र फर्किन्छौँ। तपाईँहरू पनि हेर्नुहोस् गुम्बाको माहौल कस्तो छ। हुन त अब दिउँसोको टाइम भएर अब अलिक गर्मी गर्मी छ र थोरै मान्छेहरू हुनुहुन्छ, बिहान हुल हुन्छ भन्ने हिसाबले पनि हामी चाहिँ दिउँसै आउने एउटा समय तोकेका थियौँ। मासु खान्नस् भनेपछि आज स्योर मटन मोमो खान्छस् भनेको नि खान्न हो?
आज अहिंसा र अनि शान्ति आज एकदमै।
सुकुटी सुकुटी पायो भने खान्नस्?
सोच्नुपर्छ त्यसो भए।
रडाले किन सोच्यो एकछिन भनेपछि।
सुकुटीमा ग्याप भयो नि त।
सुकुटी अब मसरुम सुकुटी चाहिँ खान्छु।
ए त्यो पनि हो। पहिला पहिला बुद्ध जयन्तीमा केही यसरी आइन्थ्यो कि आइन्थेन पहिला पहिला?
हो, ममहरूसँग यस्तो गुम्बाहरू भिजिट गर्छ हामी।
ए ओके। अनि अरविन्द चाहिँ
म पनि आमाहरूसँग चाहिँ आइरहेको थिएँ टाइम टाइममा।
हो योपालि चाहिँ के भयो त?
यो पालि त्यस्तै भयो, आइएन, तर आज आइयो।
हो अब योपालि अब जति हामी ठुलो हुँदै जान्छ अरू कुरामा बिजी भइरहेको छौँ के अरे। तर अब बुद्ध जयन्तीको दिनमा चाहिँ म सानैबाट एकदमै गुम्बा भिजिट गर्ने, मलाई चाहिँ मेरो बजैले गर्दा कि सानैबाट बजैहरू एकदम बुद्धिज्म मान्ने, अनि उहाँहरूलाई मनमा शान्ति, अनि उहाँहरूलाई चाहिँ गुम्बा आएपछि चाहिँ एकदम आनन्द फिल हुन्थ्यो कि उहाँहरूलाई चाहिँ। अब रोगहरू पनि के के थियो, उहाँहरूलाई गुम्बा आउँदा ठिक लाग्ने।
एउटा एज कटेपछि चाहिँ जानै पर्छ भन्ने टाइपको हुँदो रहेछ मलाई चाहिँ।
त्यही त। अनि मलाई सानोमा हुँदाबाट ल्याइराख्ने, मलाई आनन्द लाग्ने कि गुम्बाको त्यो जुन यो मोनास्ट्रीहरूको कलर हुन्छ नि, अनि त्यहाँभित्र जाने बित्तिकै त्यो ध्वजाहरू पनि सबै कलरफुल होइन, त्यहाँ एकदम पिसफुल फिल हुन्छ कि। अनि अरू बेलामा नभए पनि म बुद्ध जयन्तीको बेलामा चाहिँ म गुम्बाहरू चाहिँ भिजिट गरिराखेको हुन्छु। अरू बेलामा नि हामी टेम्पलहरू त भिजिट गरिराखेकै हुन्छौँ होइन, विभिन्न ठाउँहरू, लोकेसनहरू, अरू सिटिजहरू घुम्ने बेलामा। ल लामो कुरा नगरिकन अब हामी सिधै गुम्बातिर जान्छौँ र दर्शन गर्छौँ। दुई ठाउँ जाने प्लान छ के अरे हाम्रो। फर्स्टमा चाहिँ हामी यहाँ आएका छौँ रामघाटको यो गुम्बामा। ल जाउँ
बुद्धम शरणम गच्छामि, सङ्घम शरणम।
है, कति राम्रो छ। ल जाउँ। प्रायः त अब हामी यहाँ मलामी आएको बेला पनि आइन्छ, तर यो उसको बेलामा चाहिँ आज राम्रोको लागि आएको छौँ प्रार्थना गर्न।
ए मलाई
सबैजना फर्किन लागिसक्नु भएछ कि क्या हो? ल जाउँ। तर यहाँ चाहिँ म धेरै पछि आएँ। ए नमस्ते आमा, हस् धन्यवाद।
हेर्छ हेर्छ, भ्लग हेर्छ।
पूजा गरेर फर्किसक्नुभयो? हामी त बिहान हुल हुन्छ भनेर बल्ल आएको कि। ल खुसी लाग्यो भेटेर आमा।
यता नि यता नि हेर्छ क्या, दिनै हेर्छ हामी त, भ्लग हेर्छ क्या।
हजुर हजुर हस् धन्यवाद आमा। हस् ल लाग्यो है, हस् हस् बाई बाई। आमाहरू पनि भेटेँ ठ्याक्क, छिराउनु त ल भित्र। ल ठिक बेलामा आइएछ नि त, अहिले त्यस्तो हुल पनि छैन होइन, एकदम हुल लाग्छ कि नत्र अरू बेलामा चाहिँ। धेरै पछि आएँ म यो गुम्बामा चाहिँ। ठुलो एरिया छ, राम्रो छ यहाँ। हेलो, सेम क्यामेरा रहेछ त। तिमी भ्लगिङ गर्छौ?
हजुर, एकदम हेर्छौँ।
के छ भ्लगको नाम?
स्नेहा गुरुङ।
स्नेहा गुरुङ। ओके ल, कहिलेबाट सुरु गरेको?
ओ my God, हामीले तपाईँलाई भेट्ने भनेर उस गरिरहेको थियो कि कोल्याब गरौँ भनेर।
ए हजुर हजुर, कहाँबाट नि तिमी चाहिँ?
यही पोखराबाट।
ठ्याक्कै कोल्याब भयो, क्यामेरा पनि सेम सेम रहेछ।
ओ my God, म यही बाजेपाटन।
कहाँबाट हो तिमी? ए हो, अरू बेला पनि पूजा गर्छु कि बुद्ध जयन्तीमा मात्रै हो?
हजुर, होइन आज भर्खरै आएको म।
ए हजुर हजुर, के तिम्रो स्नेहा भने?
स्नेहा गुरुङ। हजुर
स्नेहा गुरुङ। ल nice to meet you. Subscribe गरिदिनु होला, होपफुली राम्रै कन्टेन्ट छ होला, बनाउँदै जानुहोस् है। ल खुसी लाग्यो भेटेर। पूजा गरिसक्यो? ए नमस्ते।
हामीले तपाईँको भ्लग हेर्छ है।
ए हस्, thank you so much. भर्खर पूजा गर्दै हजुर हो नि?
हजुर, भर्खरै आएको दाइ।
ए ल ल पूजा गर्नुहोस्, खुसी लाग्यो भेटेर है। ल बाई बाई।
के गर्ने पहिला? यतै जानुपर्ने होला पहिला होइन?
एक राउन्ड हानौँ न यो घुम्मा पनि।
ए यो पनि बनिसक्यो रहेछ त अरविन्द, हेर न। म त अँ त नि, म त आएकै थिएन नि यो भनेपछि।
नयाँ बनाइसकेको छ कि यो नि
कस्तो राम्रो बनाएको रहेछ है। आहा, एकदम राम्रो लाग्यो मलाई यो।
अल्छी नगरिकन है,
एकदम व्यवस्थित छ तर यो ठाउँ है।
छुट्टै ठाउँमा के ठ्याक्क।
नमस्ते। हजुर हजुर नमस्ते। बल्ल भेट भयो आमासँग। राम्रो देखेको छ त अनि झन् लुक्नु भएको। ल हुन्छ हुन्छ ल यता खिच्छु।
पैसा चढाउने भयो त्यहाँनिर चाहिँ।
चढाउनु त नि हामीलाई किन सल्लाह दिएको यस्तो छ लास्टै छ कि है।
अहिले टेक्निक थाहा, म सिकाइदिन्छु।
कुन पैसा? सुशीलले धेरै पछि पैसा झिक्यो। जाउँ न त।
बिहार्दै भगवान्,
माफ गरिदियो भगवान् समरलाई।
योपालि त चुराइदियो भगवान् मेरो भन्नु।
अरविन्दले चाहिँ त्यहाँ छ्यामाहरू भेट्ने फर्स्ट क्वेसनै बिहा भयो। सबै पापहरू माफ गरिदिनु सुशीलको भन्दै मैले नि। ल जाउँ उता अर्को गुम्बा। म त उताको हेर्न पनि इन्ट्रेस्टेड भइसकेको, उता नयाँ बनेको रहेछ। जाउँ न त। अझै खुसीको खबर पनि पाइसक्यो सुशीलले त्यहाँ खिर छ भनेर। भोक लागेको पिर हरायो सुशीलले जब थाहा पायो त्यहाँ खिर छ। ल जाउँ। ए
बुद्ध भगवानको प्रसाद। मैले बिहानभरि भ्लग हेरेको बाबुको सबजना।
हस् धन्यवाद आमा। ए धन्यवाद आमा, हस् धन्यवाद। म चाहिँ बिहानबाटै यहीँ हुनुहुन्छ हजुरहरू?
बिहान यहीँ थियो।
हजुर, हुल थियो होला बिहान त है।
कस्तो हुल थियो।
यहाँ त सधैँ त्यस्तै भिड हुन्छ कि म जति आउँछु, तर यो पालि चाहिँ दिउँसो आउनु पऱ्यो भनेर गएको छैन म त्यहाँ।
उताको ठुलो गुम्बामा पनि जानुभयो त्यतातिर।
अब आज जान्छु म त्यहाँ।
अनि तलपट्टि फेरि खिर बनाएको छ, अनि खिर खायो।
हजुर हजुर।
अहिले नि छ, खानुभयो हुन्छ।
ए हुन्छ हुन्छ आमा, हस् धन्यवाद आमा। हस्। हामी यो पहिलाको यो गुम्बा हो, यहाँ चाहिँ प्रार्थना गऱ्यो। अब बत्ती बाल्नतिर लाग्नु पर्ला है सुशील, बत्ती बाल्न जाउँ त।
योपालि दुईजनाको पालो पालो है बिहा है, यति बाँकी।
कसको पहिला?
पहिला त दाजुको नै हो,
हातको म्यानको।
अलमोस्ट हो अब त दाजु
मेरो भाइको र मेरो साथीको अब इच्छा पुरा होस् त नि, अब के भन्नु र, प्रार्थना गरेछु योपालि चाहिँ होला कि।
है, चाँडै है, नन स्टप प्रार्थना।
खै त मम्मी
खोइ कहाँ जाने?
यहाँ चाहिँ के गर्नुभएको?
नमस्ते अझै।
नमस्ते आमाहरू।
तिनजनाले देखेर मैले चिने।
होइन, अघि उहाँ देखेको त्यो बाबु, होइन यो मान्छेलाई मैले कहाँ देखेको भने त उ गरेर त्यहाँ पछि यो बाबु फर्केपछि भरे यो बाबुको नाम के हो भन्छ, पैसा पठाएको पठाइ गर्छ।
हजुर आमा।
पछि कता कता ए त्यो सम्राट भनेको थियो, सोच सम्राट
उहाँ आउने बित्तिकै तिनवटा आयो भनेको मैले।
कस्तो नामै नआउने कि त्यो बाबुलाई देख्यो, कता यो मान्छेले देखेको अनि कस्तो नचिने।
हजुर त बिहानै आउनुभएको हो? ए पालो पालो गरेर हो यहाँ। ए
हिजो पनि आयो।
हिजो पनि आउनुभएको थियो?
तामागी, हामी तामागी हो कि सबै।
ए सबै तामागीबाट आउनुभएको?
यो के अरे दमदमे
हजुर
वडा त एउटै पऱ्यो के अरे हाम्रो
तामागीको चेली अर्कामा बिहा भएर गएको, ऊ तामागीको म तामागीको।
हजुर। किन अनि तामागीलाई रित्तो छोडिदिनु भएको त अनि तपाईँहरूले?
के गर्ने त खै अब
घर बनाउँदैछ बसुले, बसुले घर बनाएछ।
हजुर हजुर हजुर।
थाहा छ होला उहाँलाई।
आमाहरूलाई भेटेर खुसी लाग्यो है आमालाई।
ल एकदम मान्छे देखेको नाम नचिनेर त्यो मान्छेको नाम के
बाबु त कता कता
अर्कोचोटि याद गर्नुहोस् है, अब नबिर्सिनु है।
एकदम है बाबु, ल एकदम ट्याप्पै नआएर हो कि मान्छे चिन्यो।
हस् हस् आमा ल। हजुर हजुर।
तामागीमा गएको हो नि भने चुर रलबल हामीले त हेरेको नि तपाईँको बेलायतमा बस्दा त्यति हेऱ्यो है, तानी तानी हेरेको नि त।
हजुर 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 हजुर। ए ल आमाहरू लाग्यो है। ल हस् हस्, बाई बाई।
हस् नमस्ते।
हस्।
दिदी एउटा
होइन
ए हो, अब ऊ त कहिले नमोटाउने, आमा डबल बसेर तिमी यस्तो।
कहिले म
छ्यामाहरूले भेट्ने बित्तिकै अरविन्दलाई चाहिँ कहिले हो बिहा भन्नुभयो, अनि अर्को कुरा के अरे कति सुकेको अरे, यस्तो ज्याङ्गो ज्याङ्गोहरूसँग हिँडेर अरे अझै
बुढो ज्याकेट भन्नु त।
अलिकति लुरे लुरेहरूसँग हिँड्नु
यसलाई ज्याङ्गो भनेको।
अँ त ज्याङ्गो रे कि हेर्न ज्याकेटले मात्र।
ल सबैजनालाई सम्झेर विश्वमा शान्ति होस्, सबैको मनमा शान्ति होस् भनेर बत्ती बाल्दैछु। के नराम्रो चलिरहेको छ जीवनमा भने सबैको जीवनमा राम्रो हुँदै जाओस्, आफ्नो लागि मात्रै भन्दा पनि संसारै राम्रो भयो भने सबैलाई राम्रो हुन्छ। म चाहिँ मेरो बाजे बज्यैले सम्झिन्छु नि मेनली यो धुपबत्ती बाल्दा उहाँहरूकै नाममा गर्छु र अहिले चाहिँ सबैको लागि। जाउँ अब सुशील खिरतिर।
Let's go खिरतिर।
Let's run हो कि
हाम्रो सुशीलको छिटो बिहा भएर पार्टी खान पायो।
होला। अब धर्मकर्ममा हिँडिसकेर आजभोलि अब होला आन्टी,
हुन्छ।
भाउजूलाई फोन गर्नु पर्यो अब, छिटो सुशीललाई बिहा गर्दै भाउजू।
अनि त्यसपछि यता होला फेरि होइन। हतार छ कि छैन यता चाहिँ?
झन् रफ्तार हतार है हाम्रो त भने।
खै भन्छु के अरे, मान्दैन, अब के गर्ने।
ल गयो आन्टी है, छ्यामा गयो,
अरविन्दलाई
खिर चबर बा
कहाँ हो खिर
जाने उता।
अझ नरी।
हजुर हजुर।
उता सिधा।
अँ।
फाइनली मलाई त्यो हेर्न मन लाग्यो किन कस्तो राम्रो देखेको है
अनि ऊ त्यो माथि त्यो बोर्ड चाहिँ नाप्नु पर्ने कि अझै।
ऊ त्यो मार्ग पोखरा देखेको।
अँ त्यो पोखराहरू लेखेको छ नि।
अँ त्यसले एकदम मोडर्न देखाइदियो कि है। ठिकै छ अब
यो ठाउँ आएपछि त यो लोकेसन हो भनेर थाहा हुन्छ नि।
बनिसक्यो कि सही रहेछ यो चाहिँ है, दामी लाग्यो।
त्यति साह्रो पातलो पनि छैन यार।
वाह यो त कति राम्रो रहेछ है, यस्तो राम्रो बनेको रहेछ यहाँ त। आहा क्या खुसी लाग्यो मलाई त। म धेरै बोल्दिनँ अब, क्वाइट भएकै राम्रो गुम्बाहरू भिजिट गर्दा कस्तो राम्रो। तिमीले नि प्रे गर्यो? प्रे गर्यो? गरेन? प्रे गर्न आएको होइन? ल प्रे गर है। अब बिहानबाट एकदम हुल थियो होला सायद, त्यही भएर सरसफाइहरूको काम धेरै छ र सरसफाइ गर्दै हुनुहुन्छ। आहा कति राम्रो। हेलो बाबु, तिम्रो नाम के हो नि?
रबिन घले।
हजुर रबिन घले।
रबिन घले।
तिमी कति भयो नि यहाँ बसेको?
एक वर्ष भयो।
एक वर्ष हुन लाग्यो। के के पढ्छ नि तिमीहरूले? पाठहरू पढ्ने हो?
हजुर।
कतिजना छ तिम्रो साथीहरू?
हाम्रो साथीहरू टन्नै छ, 15 जना हो कि 16 जना।
हजुर, टन्नै छ हो। यहाँ पाठहरू पढ्छ बेलुका बेलुका तिमीहरूले नि?
हजुर, दिउँसोतिर पनि पढ्छ।
दिउँसो पढ्छ?
हजुर।
के गर्छ नि तिमीले चाहिँ यस्तरी बुकहरू हेरेर पढ्ने हो?
हजुर, बुकहरू हेर्ने पढ्ने।
कोही कोहीले त बाजा नि बजाउँछ है। अनि आनन्द लाग्छ? हजुर, आनन्द लाग्छ। अनि तिम्रो हजुर यहीँ मजा हुन्छ।
हेरेर मजा आउँछ, यहीँ मजा आउँछ।
अनि तिम्रो फ्यामिली चाहिँ कता छ र अनि?
मेरो फ्यामिली चितवनमा।
हजुर, चितवनमा हो।
हजुर।
ल फ्यामिलीलाई हेलो भन, फ्यामिलीले हेर्नुहुन्छ होला है।
हेलो।
रबिन घलेको फ्यामिली। तिमी यहाँ खुसी छौ?
हजुर, यहीँ राम्रो, यहीँ पढ्छु चिनी।
हो, म यहीँ राम्रो छ।
हजुर।
ल खुसी लाग्यो भेटेर है। राम्रोसँग पढ है। के हरायो? बुक हरायो? पढ्ने मान्छेको झन् बुकै हराएछ। आज त थुप्रो थियो होला मान्छेहरू है, धेरै थियो बिहान। हजुर, त्यही भएर सरसफाइ पनि धेरै भयो आज, काम धेरै भयो है। हस्, thank you. बिहान हुल हुन्छ भनेर खिच्न अलिक सजिलो नि।
तपाईँको एउटा तपाईँले कसले लाला थियो नि, लाला भनेको त्यो केपी ओलीलाई मैले लिन्न, मैले भत्ता अरे क्या।
लालाजी भत्ता।
अनि मैले के लेखेको कमेन्टमा, सबैभन्दा तैँ बुढो जान्छ होला पहिला भनेको क्या लिन, सबैभन्दा पहिला उही जान्छ लिन, मेरो विचारमा है।
हजुर, हस् त लाग्यो है। हस्, बाई बाई। सबैजना यही भिडियो मार्फत प्रार्थना गर्नुहोला। अब बुद्ध जयन्तीको दिन कति त आफ्नै कार्यले व्यस्त बस्नुभएको हुन्छ, निस्किन पाउनु भएको हुँदैन र विदेशमा त झन् अझै त्यस्तै व्यस्तता बढी हुन्छ। यही भिडियो मार्फत प्रार्थना गर्नुहोस्। म पनि प्रार्थना गर्दछु। मनमा दिमागमा शान्ति होस्। मन र दिमाग शान्त भएपछि जिन्दगी खुसी हुन्छ। त्यही भएर पनि जहिले पनि सेवा गर्नुपर्छ, ठगी गर्नु हुँदैन, राम्रो कार्य गर्नुपर्छ। त्यसले नै हामीलाई आनन्द दिन्छ मन र दिमागलाई। आहा, कति राम्रो देखेको। हेलो, के हो तिम्रो नाम? हेलो ह्यान्डसेक।
तिजन गुरु, तिजन गुरु।
हजुर, ए ल नाइस टु मिट। तिम्रो नाम चाहिँ के हो नि?
बुबिना गुरु।
कति राम्रो देखेको। म त टाढाबाट भिडियो खिच्दै थिएँ अनि कति राम्री देखेको।
लाइभ रहेछ।
लाइभ होइन, ल यता आऊ त, म तिमीलाई खिच्छु है। बेलुका गएर हेर भिडियोमा नि। ल बाई बाई। अनि प्रे गऱ्यौ? गरेको छैन? अब गर्ने? ल के प्रे गर्छौ त अनि भगवान्सँग? थाहा छैन? अनि तिमीले पनि प्रे गरिसक्यौ? अब गर्ने?
हजुरको च्यानलको नाम के हो?
मेरो सम्राट मगर।
सम्राट मगर।
सम्राट। अब बेलुका गएर हेर है। ल राम्रोसँग प्रे गर है। एकदम राम्रो देखेको छ। कल्चरल ड्रेस लगाइराख्नुपर्छ है। ल बाई बाई। एकदम राम्रो बनेको रहेछ अरविन्द है। है क्या दामी लाग्यो।
मजाको बनाएको छ दाइ, हेर्नु न
कस्तो लाग्यो सुशीललाई?
अस्ति हामी लुम्बिनीमा गएको थियो नि,
अँ त्यस्तै भाइब कि है। अनि कलरफुल एकदम राम्रो बनेको रहेछ। अगाडि ठुलो पनि नै एकदम चाइनिज साइजको, सानो पनि छैन।
मूर्ति बनाउनेको त्यो उस पनि क्लियर वाला के दाइ, फाइन वाला हेर्नु न, उताको मूर्तिहरू हेर्नु,
र आज झन् अब स्पेसल्ली अब सबै समाज समाजबाट आउनुभएको होला, एकदमै मिलेर काम गरिरहेको हुन्छ यो गुरुङ समुदाय पनि है। प्रायः गुरुङै हुनुहुन्छ यहाँ, सबैजना मिलेर सरसफाइहरू गरिराख्नु भएको छ र एकदम व्यवस्थित के।
आफ्नो निजी काम गर्ने,
जस्तै उता कर्नरमा नि मजाले कुलरहरू राखिदिनु भएको छ कि मजाले हावा आइरहेको छ, गर्मीको बेला छ होइन।
पालो पालो काम गर्दैछ आफ्नो,
राम्रो लाग्यो। र क्या राम्रो लाग्यो, गुरुङ पोसाकमा आउनुभएको थियो कि त्यहाँ नानी र बाबु, क्या राम्रो लाग्यो। एकदम अर्गनाइज्ड नाइस है। इन्टेरियर पनि एकदम राम्रो, राम्रो आर्ट, कलरफुल। अब
खानेकुरा बाँकी भोजन अब
खिर जाउँ, शान्त भयो मनलाई।
चलाउनु होला नि।
गर्मी छ नि त।
सदन प्रसाद छेउको दान बाकस।
शान्ति शान्ति।
जुन चाहिँ प्रसाद
त्यहाँ अरविन्द होइन सुशील कतिजनालाई सोधिसक्यो खिर खाने ठाउँ कहाँ हो भनेर, सके जस्तो लाग्यो यार। के भयो अरविन्द पाएन क्या? आमामा कति धेरै प्रसाद हो तिम्रो यो, त्यहाँ छुनुहुन्न ल। तिम्रो नाम के हो नि?
सम्देन तामाङ।
हजुर सम्देन तामाङ।
सम्देन तामाङ।
अनि तिमीले बुद्ध भगवान्लाई पूजा गर्यौ? ए प्रसाद हो कि के हो? प्रसाद हो। अनि पूजा गरेपछि त बाँड्नुपर्छ। मलाई देऊ त एउटा, कुन दिन्छौ?
ए खाइदिनु न।
ल एउटा खाम त।
ए
भागे। अलिकति सिचुएसन तनावग्रस्त परेको छ, किन भन्दाखेरि खिर चाहिँ पाइएन। त्यो ब्याग आयो बाबु। के भनेको?
कति बेरको लाग्छ यो?
कति बेला आउँछ यो भ्लग भनेको?
कति बेरको लाग्छ?
कति बेरको लाग्छ? राम्रोसँग भन त।
कति बेरको लाग्छ नि?
के भने बुझ्दै बुझेन।
कति बेरको लाग्छ भने के भन्यो?
कति बेरको लाग्छ भनेको बुझेन।
कति लाग्छ?
फेरि थाहा न एकचोटि त्यो बिस्कुट देऊ न मलाई।
खै एउटा जुस देऊ म भनिदिन्छु।
मलाई एउटा यो चिज बल देऊ नि त ल। यो सबै दिउँ दिउँ।
कति लाखको हो रे के
अनि भगवान्लाई प्रे गरेपछि त बाँड्नुपर्छ नि अरूलाई खानेकुरा।
ए कति लाखको भनेको?
मलाई एकदम भोक लाग्छ, देऊ न एउटा। सम्झेन मलाई एकदमै भोक लाग्छ, एउटा के देऊ न, एकदम भोक लागेको छ मलाई, गाह्रो भयो।
गएर खोजिदिनु पर्छ।
Bye bye. के हो तिम्रो नाम?
प्रवचन गुरुङ।
हो पूजा गर्यौ? गरे? प्रसाद नै खायो? के खायो? खिर हो र? हामीले खिरै पाएन। कहाँ थियो नि खिर? हो हामीलाई त छैन भने त्यहाँ गएर हेर्छु है। ल ल ठ्याक्क भेट हुनलाई लेखेको रहेछ।
तपाईँलाई भेट्न लेखेको होला आज।
भेट हुन लेखेको रहेछ।
ल खुसी लाग्यो, सबै फ्यामिलीलाई एकसाथ भेट गयो।
ल धन्यवाद।
तिमी चाहिँ के कहिले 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 हाल्छौ तिमीले चाहिँ भ्लग?
मैले डेली डेली नै हाल्छु आजकल त डेली।
कहिले काहीँ? ए डेली हाल्छ? ए हो,
मैले पहिला चाहिँ डान्सको हाल्छु कि धेरै जस्तो, आजकल चाहिँ प्रोग्रामहरूमा खासै हिँडेको छैन।
ए ओके ओके। मैले पनि धेरै वर्ष नै भ्लग गरेको, तर अहिले आफूले गरेपछि अरूको हेर्नै पाउँदैन कि, एडिटिङमा सुटिङमा बिजी है।
त्यस्तो त्यो त त्यस्तै हुन्छ।
म आज गएर हेर्छु है।
हजुर हजुर, हामीले चाहिँ हेर्ने भएर।
स्नेहा गुरुङ भने है।
हजुर, एकदम हेर्छौँ।
ए हुन्छ हुन्छ ल, nice to meet you, all the best तिमीलाई पनि है।
Thank you.
ल बाई बाई। हस् बाई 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 बाबु, बाई बाई। आज खिरको लागि हामी साह्रै ढिलो भयो, हाम्रै गल्ती पनि, हामी ढिलो आएको होइन। प्रसादको लागि हामीले केरा पाइहाल्यौँ नि।
एक कुइन्टल केरा त
ल अरू समाजकै मान्छेहरू बसिराख्नु भएको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सबभन्दा बेस्ट पार्ट चाहिँ यो नयाँ गुम्बा चाहिँ एकदम राम्रो बनेको रहेछ है। ल फेरि अर्कोचोटि आउँला यहाँ।
मजाको। केरा खाने हो चाहिँ केरा खानु
ल जाउँ। भयो भयो भयो। ए धेरै काम बाँकी रहेछ हजुरहरूको त है आज। हस् लाग्यो आमाहरू है। हस् बाई बाई।
ल लाग्छ।
हस्।
हुन्छ।
छोटो मिठो पूजा भयो, मान्छेहरू भेट्यौँ, खुसी लाग्यो। आजभोलि चाहिँ म अलिकति आउटडोर गइरहेको छु र मान्छेहरू सब्सक्राइबर्सहरू भेट्न पाइरहेको छु। मलाई नि एकदम खुसी लाग्छ। अस्ति अस्तिबाट सन वेलकममा जाँदा त्यहीँ भेट्न थालेको छु। अरू बेलामा त म प्रायः घरमै हुन्थेँ नि त, हामी मात्रै हिँडिराखेको हुन्छ, खासै भेटिन्थेन नि त। यसरी पब्लिकली यो सोसियल ग्यादरिङमा चाहिँ हामी गइन्थेन खासै। र आज पनि यहाँ गुम्बामा आउँदा धेरैजना भेट्यौँ, खुसी लाग्यो। उहाँहरू पनि खुसी हुनुहुन्छ हामीलाई भेट्दा र हामी झन् एकदम खुसी हुन्छौँ। छोटो मिठो आइहाल्यो, फोटो खिचेपछि होइन, लामो समय पनि बिताउनु परेन।
ओ भ्लगर बहिनी।
यहाँ अघि भ्लगर बहिनी नै भेट्यो, स्नेहा गुरुङ भन्नुभएको थियो। मैले आज चेक गर्छु। अर्कोको भ्लगै हेर्न नपाउने के, पोखराबाट हुनुहुन्छ नि अरू भ्लगर बहिनीहरू, मैले अस्तिबाट भेटेको छु। अस्ति उहाँ कन्टेन्ट त्यो क्रिएटर मेलामा के, सुप्रिया बहिनी अनि मुस्कान बहिनी, लक्ष्मी बहिनीहरू त हुनुहुन्छ के, सबैलाई थाहा छ होला, थाहा छैन भने सपोर्ट गरिदिनु होला। उहाँहरूले पनि राम्रो कन्टेन्टहरू ल्याइराख्नु भएको हुन्छ। र अघि भर्खर भेटेको बहिनीको च्यानलमा पनि गएर हेर्नुहोस्, म पनि हेर्छु, माया गरिदिनुहोस्, सबैलाई सपोर्ट गर्नुपर्छ। र अब हामी जाँदैछौँ रेस्टुरेन्टबाट के मोमो रे, भेज मोमो। आज नो मटन मोमो, हाम्रोमा भेज मोमो पनि बन्छ के अरे। हेम्जासम्म जाँदा भोक लाग्छ र त्योभन्दा अगाडि चाहिँ के खाउँ भेजिटेरियन भनेर चाहिँ भेज मोमो मगाएको छौँ। रेस्टुरेन्टमा हाम्रो चाहिँ अहिले पनिरवाला भेज मोमो बन्छ कि। र त्योभन्दा अगाडि चाहिँ म फ्रुटीहरू के किन्नु पर्ला सोचेको कि, त्यो उता गुम्बामा त्यो सानो सानो मङ्कहरू स्टुडेन्टहरू हुन्छ नि त बाबुहरू।
त्यो त ठिक हो।
हामी गुम्बाबाट त निस्क्यौँ, त्यसपछि भेज मोमो भनेका थियौँ रेस्टुरेन्टबाट, भेज मोमो पनि पायौँ। र उता माथि हेम्जाको गुम्बामा गएर चाहिँ त्यहाँ प्रेयर्स पनि गर्ने अनि बच्चाहरूको लागि अब जुसहरू बिस्किट्सहरू किनिदिएका थियौँ। हामी त्यहाँ पसेर निस्केको, त्यत्रो ठुलो पानी पऱ्यो अगाडि चाहिँ।
स्योर मटन होइन नि यो।
भट्टाको मान्छे चाहिँ मटन बनाउनु
तैँले चाहेर पनि होइन क्या मटन यो आज।
हेर्दा त मटन मटन छ त।
यसको मनले चाहिरहेको छ कि मटन अझै
अलि त्यहाँ माथि खाइदिनु न त, एक एक प्लेट खाइदिनु कि।
खाइदिने उता माथि यसले सहन सक्छस्?
12 बजे कटाइसक्यो।
12 बजी पानी एकदमै ठुलो परिरहेको छ बाहिर, त्यही भएर अब सुशील र मैले चाहिँ माइक लगाएको छ आज।
त्यो
यो के भन्छ नि, मुकबाङै भयो होला।
टर्नाडो आइरहेछ सर।
हो अगाडि पनि देखाइदिउँ न एकचोटि। ल हेर्नुहोस् त है, पानी त हावामा आएर कति ठुलो परेछ।
यही सँगसँगै रेस्टुरेन्टको एड हानिदिउँ न।
भोक लाग्यो।
सम्राट रेस्टुरेन्ट पनि भेज मोमो पाइन्छ, एकदमै मिठो, अझै पनिरवाला।
सम्राट एकछिनमा भन्छु म मिठो छ कि छैन है।
म चाहिँ हातले नै खान्छु। के अरे? ए एकछिन भन्छु, ल हुन्छ ल। सबैजनालाई चेयर्स। ओ धेरै पछि मिठो छ भन्नै पऱ्यो है।
साग पनि हालेको क्या,
भन्यो पनिर,
प्याज हो क्या, हरियो प्याज।
पनिर हरियो प्याज, आलु छैन क्या हो?
मटन फिल गरेर खाउने बुढो।
मटन सम्झिँदै खाने। हो यस्तो भोक लाग्यो मलाई, म पनि धेरै पछि खाएँ नि भेज मोमो।
तल भन्छ कि बुढो बल्ल
यो असिना पऱ्यो क्या एउटा एक पिस।
ओहो एक पिस प्लास्टो गरायो है।
10-15 मिनटमा यत्रो भइदिन्छ।
आशिष राणाले भन्थ्यो क्या के अरे only dead fish go with the flow अरे होइन, अनि only stupid fish go against the current अरे क्या। के हो, सालमनले त गर्छ है, तर
हो वेस्ट भयो खाना त खान,
खाइँदैन। घुट्यो घुट्यो
माडा कसरी हान्दै हुन्छ कि
घुट्यो घुट्यो पियो मेरो बाबाले।
यसले त खाइदिन्छ यार। ए खान्न।
ल
ओइ असिना,
ओइ
ओ असिना पऱ्यो यार, असिना पऱ्यो।
ओइ
आमामामा पानी त एकछिन कुर्यो तर अब रोकिएन पानी, त्यही भएर हामी चाहिँ निस्केको। अब पानी हल्का भएर हामी निस्केको उतातिर, यता सिन पानीतिर झन् पानी परेकै नरहेछ। र अझ खुसीको कुरा के भन्दाखेरि ल फाइनली यहाँ पिच हुन थालेछ। धेरै वर्ष दुःख पाउनु भयो नि यहाँको मान्छेहरूले, कति धुलो खानुभयो, कति त त्यो ग्राभल मात्रै छोडिदिएको थियो पहिला त, एकदम अफरोडै थियो अझै है अरविन्द, धुलै धुलै खानुभयो, फाइनली बन्यो ल।
धुलै धुलो थियो दाइ, धुलो अनि हिलो।
उता याम्दी पुलबाट उता चाहिँ एकदम राम्रो बाटो भनेको धेरै भइसकेको थियो, तर हामी पोखरेलीहरूलाई पनि यता ट्राभल गर्न चाहिँ गाह्रो थियो। अहिले फाइनली बने चाहिँ एकदम खुसी लाग्यो।
मेन त यहाँ तलको क्रसर रहेछ कि, अस्ति अपिल त्रिपाठीको पनि आएको थियो कि।
ए एकदम मलाई मन पनि भन्यो यहाँ अपिल त्रिपाठीको हेर्छु म, एकदम राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्दै जानुहोस्। राम्रो मान्छे, साहसी मान्छेलाई हामीले सपोर्ट पनि गरिराख्नुपर्छ।
नत्र त को बोल्न सक्ने हो त्यसरी त्यो सरकारी मान्छेहरूसँग, उल्टै ठाडो बोलेर हप्काइदिन्छ कि नेपालमा।
हो नि ल, त्यही त नि, एकदम राम्रो भयो कि। कति ठाउँमा अब घुस खान लागेलाई समातेको छ नि त होइन, अनि कति जनताले दुःख पाइरहेको हुन्थ्यो पहिले। अब यो सरकारी कर्मचारी कसैले हेर्नुभएको छ भने फेरि त्यसरी अप्ठ्यारो मानेर नलिनु होला, तपाईँ राम्रै हुनुहुन्छ होला, तर हामी पनि धेरैचोटि फेस परिसकेको छ नि त पहिला, सबैलाई थाहा भएको कुरा हो यो होइन।
हो त्यो त एभिडेन्स सहित आइरहेको छ नि कतिलाई
अब त्यही त, अनि एभिडेन्स सहित आइसकेको छ। होस्, सबैको आफ्नो आफ्नो ठाउँमा कमी कमजोरी त भइरहेको हुन्छ, तर
कति खाइरहेको छ भनेर। संस्थागत हो क्या, संस्थागत भ्रष्टाचार।
फ्रेस बाटो बनेको छ। ल तपाईँहरू पनि अब यता बागलुङ हाइवेतिर ट्राभल गर्दै हुनुहुन्छ भने ढुक्क भएर ट्राभल गर्नुभयो हुन्छ। एक लेन उता पिच हुँदैछ नयाँ फ्रेस पिच, अनि यता चाहिँ हाम्रो यो अहिले अफरोड। पहिला चाहिँ यस्तो थियो, योभन्दा वर्स थियो पहिला त। अझै बाटो चाहिँ जस्ट यहीँसम्म मात्रै नराम्रो। अब हामी एमजी पुल कट्दैछौँ, यहाँ पछि चाहिँ एकदमै राम्रो बाटो चाहिँ, त्यस्तो बिग्रेको पनि छैन, एकदम राम्रो कन्स्ट्रक्सन भएछ है यताको बाटो चाहिँ, सफा छ यो बाटो चाहिँ। हामी जाने भनेको गन्तव्य पनि नजिकै छ गुम्बा।
स्विमिङ पुल
हामी अहिले गुम्बाको मेन एन्ट्रान्सबाट छिर्दैछौँ, हेम्जाको पेमात्साल शाक्य मोनेस्ट्री। अब प्रोनाउन्सिएसन गलत पनि हुनसक्छ, गेट पो बन्द छ यो।
उता माथिबाट पनि जानु मिल्छ,
ए पेमात्साल शाक्य मोनास्टिक इन्स्टिट्युट। यहाँ त बाटोमा धरी पेन्ट है, यता माथि हो र
यहाँबाट जानु मिल्छ, तर यतै राख्नुपर्छ होला गाडी त, थाहा भएन।
सबै ढोका बन्द छ त। त्यहाँ गएर यसो खोल्दैन त, हुन्न? ट्राई गरौँ न, फर्कने ठाउँ पनि छैन यहाँबाट त फेरि। प्लिज सुशील,
प्लिज अरविन्द।
यस्तो छ यो सुशील। म त अब धेरै वर्षपछि आइपुगेँ, धन्न पार्किङ पायो।
फर्स्टमा गएर पूजासुजा गर्नु पर्ला, त्यसपछि हामीले ल्याएको त्यो सामानहरू जुसहरू के के यहाँ बालबच्चाको लागि ल्याइदिएको छौँ, त्यो चाहिँ कसैलाई ह्यान्डओभर गरिदिनु पर्ला है।
हुन्छ।
त्यसको चाहिँ हामी भिडियो खिच्दैनौँ। पछाडि छ डिक्कीमा सबै सामानहरू छ, पूजा गरौँ। तपाईँहरूलाई म यहाँको गुम्बा पनि देखाउन चाहन्छु, तर पानी परिरहेको छ, कतिसम्म देख्छ हेरौँ। बाबुहरू कति क्युट।
रबड गाडी हो त्यो, रबड गाडी हो यो।
हजुर के हो रे?
त्यो के हो?
कुन चाहिँ नि? ए रबर गाडी हो भनेको होइन, टिटिट गर्ने गाडी हो।
के हो? अर्को गाडी मात्रै हो त।
ए हुन्छ ल, तिमी त जानुपर्छ रे है, पढ्ने हो अब, राम्रोसँग पढ है। तिम्रो नाम के हो नि? हजुर लाक्पा सिंह। राम्रोसँग पढ है, अब त तिमी पढ्न जानुपर्छ रे, अनि प्रे गर, राम्रोसँग पढ है, पछि भेट्ने है। ल यहाँ बाई बाई भन्दैन सबैलाई, हाँस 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 हाँस, बाई बाई हाँसेको।
Bye bye.
ल जाऊ ल ल, तिमीलाई बोलाउनु भयो सरले। पुस्तकारी बाई
साथीलाई पनि दिएको है।
पढ्ने बेला हो उनीहरूको। धेरै वर्षपछि आयो सुशील म यहाँ, धेरै चेन्जेस भएको रहेछ। आहा कति ठुलो छ नि यो एरिया त है। अरविन्द आएको थियो कि आएको थिएन पहिला यहाँ?
म एकचोटि मात्र आएँ यहाँ, यो छ सेकेन्ड टाइम।
हो, म पहिला चाहिँ धेरै आइरहेको थिएँ, अहिले धेरै पछि आएँ, कस्तो राम्रो बनेको रहेछ
यहाँ अलिक ग्रान्ड छ
है। वा
भपट्टि नै कति ठुलो हेर्नु फेरि।
अँ ठुलो के। उता जाऊँ न, उताबाट हेरौँ न, यताबाट कस्तो राम्रो रहेछ इन्स्टिट्युट है।
मोनास्टिक।
बाबुहरू हेर। आहा बाबु,
हेलो
उ त्यो उसको नाम के अरे? उ त्यो फुच्चे बाबुको नाम लाक्पा छिरिङ। को नि लाक्पा छिरिङ? ए तिमी लाक्पा छिरिङ है।
ल आइज, को को पुस्तक राख्ने हो?
पुस्तकारी खायो? मिठो रहेछ, मिठो छ। अब पढ है, है पढ है।
के हो तेरो नाम? हँ?
अब तिमीहरूको क्लास हुन्छ?
तेन्जिङ हो तिम्रो नाम?
हुँदैन?
हुँदैन।
ए कति धेरै। तिम्रो नाम के हो नि?
सिजन
सिजन? सिजन घरती मगर हो। सिजन घरती मगरले पढ्यो? कति धेरै पढ्यो? ऊ मिठा खाऊ ल।
यसले अघि पनि खाएको है, खाएन है, यसले खायो है, अघि पनि खाएको है, मुख आएन।
खाएन खाएन। सिजन घरती मगर, सिजन घरती मगर तिमी राम्रोसँग पढ है। तिमीहरू कतिजना छ तिम्रो क्लासमा?
17
17जना। टोटल यो स्कुलमा कतिजना छ नि? अनि धेरै छ एकदम, 100जना छ।
100 कति त
ए तिमीलाई ओम फट भन्न आउँछ? आउँदैन?
मलाई आउँछ।
तिमीलाई आउँछ?
आम राम भट्ट।
अनि अरू?
होइन
अरू त्यति मात्रै हो? अरू के के आउँछ? त्यति मात्रै हो। म पहिला आउँदा पनि यस्तै सानो बाबुहरू देखेको थिएँ कि।
मलाई आउँछ।
ल भन ल, के आउँछ तिमीलाई? खै त नि अनि। ओ सबैजना आयो भिडियोमा, अलि पछाडि आउँदा म छेकियो। वा सबैलाई नमस्ते भन्नु होला। 1 2 3 नमस्ते तसिदले।
नमस्ते तासीदिले
अनि के ओम माने पेमे ओम भन्ने हो? नभन्ने नभन्ने।
नभन्ने।
ल म फोटो खिच्छु एउटा है, हुन्छ? तिमी पनि आऊ फोटोमा आऊ। आजको एपिसोडमा स्वागत छ भन ल।
आजको एपिसोडमा स्वागत छ।
ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
ओहो उसलाई आउँदो रहेछ सबै।
मोबाइल हो यो।
मोबाइल होइन फोन हो। फोन होला है, फोन होइन यो क्यामेरा हो क्या, सानो क्यामेरा।
हाँगापन
उता माथि चाहिँ सुन्नुहुन्न है। अनि तिम्रो सबैजना गुड बोय बन्ने हो कि होइन? भोलि पर्सि गुड बोय बन्ने है, बदमास हुनु हुँदैन, त्यही पढ्छ भने तिमीहरू यहाँ सबैलाई सेवा गर्नुपर्छ, माया गर्नुपर्छ है।
हो।
है घरती मगर हो कि होइन? सबैलाई चुप्पा देऊ नि त त्यहाँ, यसरी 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 सबैलाई। ल वा ल म गएँ है, अब तिमीहरू खेल्ने हो, ल जाऊ खेल है। कसको चस्मा हो?
उसको
खै यता हेर त, कसले लगाइदिएको चस्मा?
आउले
उसले लगाइदिएको। खै कस्तो आमामा हिरो देख्दो रहेछ। अनि चस्मा लाउन त मिल्छ फेरि, गाली गर्नुहुन्न टिचरले?
गर्छ।
ए गाली गर्छ? ल गाली गर्छ भने त लाउनुहुन्न, ल्याउ ल।
जो आइन आइन गर्दैन, छुट्टीमा लाए हुन्छ त्यही क्लासको टाइममा।
गाली खान गर्दैन? यो छुट्टी हो अहिले? ए ल लाउ त हेरौँ, त्यसो भए छुट्टी रहेछ, कस्तो देख्दो रहेछ है।
ल ल तल गर ल किरण ल त्यो दुश्मन हेरेको हेरे गर्दा पैसासम्म पैसा उडाउँदै म पैसा उडाउँदै भन न।
दुश्मन हेरेको हेरे हुन्छ होला नि है। खै वा ल के त गाउ त, ल ल छिटो, लाज नमान ल, कमान ल, दुश्मन हेरेको हेरे भन न ल, नभन्ने ल ठिक छ ल, बाई बाई।
तिमीलाई गीत गाउँछ?
हजुर
तिमीहरूले गीत गाउँछ?
गीत गाउँछ भनेको कसले? मैले? अँ गाउँछु। कुन गीत गाऊँ?
त्यही पैसा उडाउँदै म गाडी उडाउँदै।
हजुर बुझेन के रे?
त्यो के अरे त्यो गाडी उडाउँदै पैसा उडाउँदै भन्छ नि त्यो आउँछ।
आउँदैन मलाई त, मलाई दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे मात्रै आउँछ। तिमीलाई कुन आउँछ?
पैसा उडाउँदै।
ठ्याक्क आमा के गरेको तिमीहरू? ल बाई बाई।
सबले पायो है मिठाई है।
सानसाना बाबुहरू अब उता आफ्नो क्लास त नरहेछ, आज चाहिँ टिभी हेर्दै हुनुहुन्छ अरे, के के गर्दै हुनुहुन्छ अरे, आज छुट्टी भन्दै हुनुहुन्छ बाबुहरू। अब सानसाना केटाकेटीहरू न अब के बोलेको पनि थाहा हुँदैन उनीहरूलाई, सायद छुट्टी नै होला आज। सबैजना माथि उता गुम्बातिर जाँदै हुनुहुन्छ अहिले चाहिँ। सुशील यता नि रहेछ, हेरौँ न। धन्न ठुलो पानी परेन हामी यहाँ आउँदा चाहिँ, सिमसिम सिमसिम भएको छ। कस्तो आनन्दकै यहाँभित्र है, एरिया पनि ठुलो भएर कि।
यो चाहिँ अब मेन मोनास्ट्री भन्छ कि उताबाट आएको यसलाई के उताबाट हाम्रो टिबेटतिरबाट आएको मान्छेहरू हुन्छ नि।
आहा कुन चाहिँ नि? ए यो मोनास्ट्रीलाई चाहिँ ठुलो मानिन्छ?
अब मेन चाहिँ भनौँ न पहिला सरेपछि के भन्छ अब सर्नेले के भन्छ नेपालीमा?
ए त्यो बारेमा चाहिँ मलाई नलेज चाहिँ भयो।
यसलाई
सर्नेलाई के माइग्रेसन
माइग्रेट कहाँ गइदिएको त नि त्यहाँबाट फेरि?
नेपालीमा सर्नी नै भन्छ नि।
त नि सर्नेलाई के भन्छ? याम्दी, यता देखेको छ याम्दी। अब यहीँबाट हेम्जा सुरु हुन्छ क्यारे होइन? ओ हिमाल अलिअलि देख्न थालेको छ फेदतिर, नत्र माछापुच्छ्रे अन्नपूर्ण झलल्लै यता देखिन्थ्यो। ठुलो कम्पाउन्ड है यता तल प्लेग्राउन्डधरि कति मजाको रहेछ प्लेग्राउन्ड, कति राम्रो है यो, कलर पनि मिठो कि जम्मा फुलेको।
ए त्यो उसवाला रहेछ।
के रहेछ यो? एकदम आनन्द भयो। तर आज मलाई गएको एक हप्ताबाट अलिकति स्ट्रेसफुल लागिरहेछ कि मलाई। त्यो झन् उता बुवा आमा भेट्यो अनि उहाँहरूको स्टोरीमा डुबेँ, एक दुई दिन त अलिकति उसै भइरहेको थियो मलाई।
3-4 दिन त भयो कन्टिन्यू भयो तपाईँको दिन है।
6-7 घन्टा 6-7 भेटेबाटै हो नि, एक दिन मात्र हामी अस्ति नै माथि गएको बेला त्यो बेलाको भ्लग त आउनै बाँकी छ। अब यतै मैले कन्टिन्यू गराएँ सन वेलकमकै स्टोरिजहरू।
न
त्यसपछि पनि अब त्यो फन्ड चाहिँ कसरी राम्रोसँग युज गर्ने यस्तै यस्तै कुराहरू माइन्डमा आएर अलिक स्ट्रेसफुल भइरहेको थियो।
नरहेछ
तर अहिले चाहिँ मलाई यस्तो आनन्द आएको छ, झन् बुद्ध जयन्ती ठ्याक्क परेको भएर पनि यस्तो पिसफुल मनलाई आनन्द हुने ठाउँमा आइपुग्यौँ। माथि आएको एउटा अनौठो कुरा देख्यौँ, सायद यो सञ्चालनमा चाहिँ आएको छैन होला, तर यति ठुलो स्विमिङ पुल रहेछ त्यहाँ है, नामै लेखिएको रहेछ नि त्यहाँको, पेमाचल स्विमिङ पुल। त्यहाँ छेउबाट फेरि खोला पनि बग्छ।
बच्चाहरूको लागि बनाएको
कहाँ जाँदो रहेछ त माथिबाट है?
ग्राउन्ड रहेछ
ए सराङकोट टावर।
हो। ए अँ सनमबाट त सबसे नजिक यहीँबाट रहेछ यार।
अँ
हिमाल पनि खोल्दै गऱ्यो कि ठ्याक्कै
खुल्यो है। ए औँ माथि है।
उता त उज्यालो भएको
बाई the way मैले अघि यहाँ सुशील अरविन्द अनि साथीहरूसँग चाहिँ कुरा गरेको थिएँ। अनि मलाई किन स्ट्रेसफुल पनि लागेको छ भन्दाखेरि अब रिक्वेस्टमा आएर कति धेरै मेसेजहरू बसेको छ, कमेन्टहरू पनि देख्न चाहिँ देखेको छु है। अब म त्यस्तो समाजसेवी भन्नाले ठुलो समाजसेवी सधैँ फन्ड कलेक्ट गरेर हिँड्ने मान्छे पनि होइन। म जस्ट युट्युब चाहिँ एज अ इन्टरटेनर, केही ज्ञान होस्, म घुमेको ठाउँबाट हामीले भएका जुन छ नि क्षणहरू जिन्दगीको, त्योहरू सेयर गर्दै जाँदा, हामी साथीभाइहरू सेयर गर्दै जाँदा चाहिँ तपाईँहरूलाई रमाइलो पनि लागिरहेको थियो र त्यहीबाट चाहिँ आउने पिँढीहरूले, आउने भाइ बहिनीहरूले पनि सिक्छन् र हामीभन्दा ठुलो भएको एजहरूले चाहिँ फर्केर हेर्दा त्यो टाइममा यस्तो थियो भनेर हेर्नको लागि एउटा इन्टरटेनमेन्ट भइरहेको थियो। गाउँघरको भिडियोहरू ल्याउने मैले, त्यही भएर अब कतिले त अब राम्रै लागेर भन्नुभएको, भगवान् भनेर म भगवान् पनि होइन, तपाईँले त्यही भगवानै हो भनेर पनि कमेन्ट त्यस्तो त होइन, तर भगवान् जस्तो भन्न खोज्नुभएको, हामीले ठुलो कार्य गऱ्यो भनेर म त्यस्तो भगवान् के होइन। अब फ्लोमा जाँदा जाँदा बनाइएको थियो र उहाँको कथा नै त्यस्तो थियो। त्यसपछि चाहिँ म उहाँको एउटा माध्यम मात्रै हो, त्यसरी सुरु भएको थियो यो प्रोजेक्ट। अब पैसाहरू उतै कलेक्ट भएको छ र त्यसको लागि चाहिँ भेरिफिकेसनहरू के के कामहरू बाँकी छ, ठुलो एमाउन्ट भएको भएर त्यसलाई चाहिँ लिगल्ली कसरी ल्याइने नेपाल भनेर चाहिँ त्यही कुराहरू हुँदैछ। गोफन्डबाट निकाल्न नि ट्रान्सफर गर्न नि धेरै भेरिफिकेसनहरू चाहिन्छ यहाँ बुवाहरूको, त्यहीमा बिजी छ। सो बिस्तारै हुन्छ र पैसा आइसकेपछि नि झ्याप्पै हामी सर्दैनौँ, प्लानिङ हुनु पऱ्यो राम्रो होइन। तर त्यही सानो ठाउँमा अलिक सानो सानो कुराले चेन्जेसहरू गरिरहेको छौँ। जस्तै हिजो मैले रेडियो ल्याइदिएँ अनि रेडियो त जम्मा 900 पर्दो रहेछ क्या, तर कति राम्रो बज्ने, धेरै ठुलो एमाउन्ट त होइन नि त, तर उहाँहरू बुढाबुढीहरू निस्किन नसकेको भएर त्यो चाहनाहरू पनि कता हरायो कता हरायो जस्तो हुन्छ नि त। अनि म गएको बेला चाहिँ रेडियो सुन्न मन लागेको छ भन्नुभएको थियो, अनि 900 रुपियाँमा अनि त्यस्तै सानो सानो कुराले क्या खुसी हुनुभयो क्या।
सानो सानो खुसी।
उनीहरूको त राम्रो टाइम बित्ने भयो नि अब रेडियोले।
अनि मैले झन् त्यो पछि एडिट गर्ने बेला नै पछि एडिट गर्ने बेला नि मैले त्यो सुनेँ क्या, त्यो आमाले यता बुवालाई हेरेर कि समथिङ कस्तो राम्रो है, कस्तो समाचार आउने रहेछ है के भन्नु, क्या खुसी क्या दुईजना त ह्याप्पी। अनि मलाई त्यो देख्दा एकदम खुसी लागेको थियो। अब राम्रो पनि लागिरहेको छ, तर अब म सबैलाई हेल्प गर्न सक्ने म त्यस्तो भगवान् पनि होइन है। हामी जहिले पनि बाहिर हिँड्दा धेरै थोरै हेल्प गरिरहेको हुन्छौँ, त्यो चाहिँ हाम्रो कन्टिन्यू नै जारी रहने नै छ। त्यही भएर धेरै चाहिँ आशा नगर्नु होला, सरी भन्न चाहन्छु। अब तर पनि सबैको फेसबुक इन्स्टाग्राम हुन्छ, तपाईँहरूले जो पीडित हुनुहुन्छ उहाँहरूले सेयर गरेको बेलामा चाहिँ धेरै थोरै चाहिँ प्लिज हेल्प गरिदिनु होला। आफ्नो आफ्नो साइडबाट धेरै थोरै हेल्प गऱ्यो भने त्यो ठुलो हेल्प हुनेछ। यही नै हो मेरो अनुरोध। मैले पनि मेरो पोस्टहरूमा आइपुग्दा कसैले हेल्प माग्दा होइन, त्यसरी आफ्नो साइडबाट चाहिँ दिइराखेको हुन्छु। तर म त्यस्तो सोसियल वर्कर होइन र त्यस्तो ठुलो पनि मान नदिनु होला र त्यस्तो पनि नसोचिदिनु होला र यसले गरेन भनेर फेरि एकदम नराम्रो पनि नसोचिदिनु होला। एकदम पोजिटिभ माइन्डसेट लिएर हिँड्नुपर्छ भन्छु मैले जहिले पनि। र कसैको लागि मैले अब किडनी कसलाई क्यान्सर के भएर पैसा उठाएँ, अब त्यही पैसाले गर्दा एउटा मान्छे बाँच्ने र जसलाई हेल्प गरेको छैन उहाँ नबाँच्ने भन्ने कुरा होइन, त्यो भगवान्को हातमा हुन्छ होइन। कसैलाई चाहिँ ट्रिटमेन्टले यत्तिकै पनि सन्चो हुन्छ नि त, त्यो पैसाले हुने कुरा पनि होइन। प्रार्थना सधैँ छ हाम्रो साथमा। र अहिले किन यो कुरा निकालेँ भन्दाखेरि मलाई आज एकदम पिसफुल फिल भयो कि यो मोनास्ट्रीमा आउँदा आनन्द फिल भएको छ, हल्का फिल भएको छ। मलाई एकदमै त्यो बर्डन भन्दा पनि कस्तो बोझ फिल जस्तो भइरहेको थियो भित्र के, त्यो स्ट्रेस होइन।
आनन्द होला।
बुवा आमा नि खुसी देखेँ, खुसी त खुसी छ, अब तर कसरी प्लान गर्ने, तर कति धेरै दुःखी हुनुहुन्छ होइन। दैनिक हस्पिटलमा बिल तिर्न गाह्रो भइरहेको हुन्छ, दैनिक कति ठाउँमा खान गाह्रो भइरहेको हुन्छ, सबै ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यही भएर तपाईँहरूको नजिक नजिक जे छ होइन, स्पेसली हामीले अब भन्छौँ स्ट्रिट डगहरूलाई चाहिँ खुवाउनुहोस्, हेल्प गर्नुहोस्, देखेको ठाउँमा चाहिँ धेरै थोरै पैसा दिनुहोस्। इक्जाम्पल हामीले धेरै दिइसकेका छौँ, धेरैजना मान्छेले 50-50 100 रुपियाँ त दिन धेरै ठुलो कुरा होइन, त्यो दियो भने पनि पीडितलाई चाहिँ ठुलो राहत मिल्नेछ भन्दै अब हामी अगाडितिर लाग्छौँ। त्यो दुईजना यहाँ कुरा सुने सुने
लाग्छ।
त भगवानै हो कि छोड्दै, भगवानै हो त छोड त के।
भएर मेरो हात पनि देख्यो। को
हामी सबैमा भगवान्को अब स्वरूप छ भनौँ न, भगवान् त होइन।
हो हो। र जसलाई हार्ड टाइम भइरहेको छ त्यो हार्ड टाइम्स चाहिँ छिटै गुड टाइम्स होस् भन्ने चाहिँ हाम्रो प्रार्थना। र म आज पनि यही पूजा गर्नेछु र अघि गुम्बाहरूमा गएर पनि त्यही नै प्रार्थना गरेका थियौँ मैले चाहिँ। अब यिनीहरूले चाहिँ अब बुढीमा आएको होला सायद, दुईजनाले फर्स्ट नम्बर 1
नम्बर 1 कन्डिसन।
मैले त भुँडी मागेँ
भुँडी भुँडी ठुलै भएछ त।
होइन, भुँडीभित्र के हुन्छ,
अनि के अरे भगवान् आएर के सपोज बालक तँलाई बुढी कि भुँडी पहिला भन्ने के भन्छस्?
पहिला त बुढी भन्ने नि, बुढी भन्ने, पहिला बुढी भन्ने।
बुढीको भुँडी।
ल हामी गफ गर्दा गर्दा अहिले यो मेन मोनास्ट्रीमा जाँदैछौँ।
भर्खरै पाएको होइन, दिएको माथि।
खाजा हो यो के हो? यो माथि दिएको। ल खाऊ है। अब कहिले खाने हो त्यो?
अब
वा च्यासा डुबेर खाने हो? अनि फ्रुटी चाहिँ कहिले खाने त? अनि फ्रुटी र बिस्कुट पाएको छ अनि च्यासा खाने हो अरे। रुखै रुख हरियाली पुरा है। आहा, म त अब स्ट्रेस परेको त यहाँ आउनु पऱ्यो। ल तपाईँहरू पनि आउनुहोस् भिजिट गर्न। अरूभन्दा धेरै मान्छे छैन, शान्त छ होइन, त्यो भएर पनि आनन्द भइरहेको छ। अब चाहिँ हामी साइलेन्सै हुन्छौँ, भित्र गएर प्रे गर्छौँ। अब चाहिँ हामी प्रार्थना गर्छौँ। भएन, आनन्द भयो। म अलि लामो टाइमै प्रे गरेको त्यहाँभित्र। कस्तो भन्दाखेरि मैले अघि नै एउटा भन्थेँ नि, मलाई मेरो बजेले लैजानु भएको है, मेरो मम्मीको मम्मी। अनि आँचिममा गएर मैले जहिले सम्झिन्छु कि एकदम डिप त्यो थटमा जान, त्यो पहिलाको टाइममा जान ट्राई गर्छु। अनि आज चाहिँ मलाई उस आएको क्या मेमोरी, मलाई ठ्याक्क बजेले हात समातेर त्यो गुम्बा लगायो कि। अनि त्यो टाइममा पुग्दा क्या त्यो डिप गएर होला नि रियल जस्तो फिल भएको, अनि मलाई एकदम त्यो कनेक्टेड फिल भयो। अनि अस्ति सन वेलकमको बा आमालाई पनि धेरैले सहयोग गर्दा चाहिँ अब आफ्नै बाजे बोजूको याद आयो, बा आमाको याद आयो भन्नुभएको थियो। त्यो एउटा कनेक्सन हुन्छ। प्रेस गर्दा चाहिँ आँखा चिम्म गरेर एउटा मेमोरिज त हुन्छ नि त हामीसँग एउटा सानसानो, त्यो सम्झिँदा चाहिँ ठ्याक्क कनेक्टेड फिल हुन्छ। तपाईँहरू पनि त्यस्तै गर्नुहोस्।
Any time you can go back जस्तो लाग्छ मलाई चाहिँ,
मलाई त्यही फिल भयो कि बाजे बोजूहरू सबै भेटे जस्तो भयो मलाई त्यो आँखा चिम्म गरेको त्यो टाइम्सहरू।
माइन्डमा छ भने चाहिँ।
यहाँ माथिबाट त झन् है क्या दामी देखेको यो।
त्यहाँ बत्ती बाल्ने ठाउँ रहेछ माथि।
पुरानो राजाहरूको हुन्छ नि त त्यो।
यहाँ आनन्दले बसौँ जस्तो ठाउँ कि एकछिन है, कस्तो मजाको ठाउँ। 5 मिनट यहीँ बसौँ है, आनन्द हो।
सौभाग्य।
5 मिनट बस्यौँ हामी, एकदम आनन्द लाग्यो। क्या राम्रो कि सबै एकदम युनिफर्म एउटै आकारको एउटै साइजको बनाउनु भएको रहेछ। यहाँ भुइँमा समेत कलरफुल यो आर्ट, के मण्डला भन्छ के भन्छ है।
मण्डला।
अनि उहाँ बल्ल मेन देवता देखेँ कि मैले अगाडि, ठ्याक्क फेरि रुखको तल है, कति राम्रो, आनन्द भयो। र अघि मैले राखेको थिएँ कुराहरू, अब कसैलाई के मेरो कुराहरूले हर्ट भएको छ, मैले हेल्प गर्न सकेको छैन भने चाहिँ प्लिज माफी गरिदिनु होला। यहाँ पनि आनन्द भयो है, यहाँको त ठाउँ ठुलो, कस्तो एकदम पिसफुल फिल भयो कि, एकदम पिस फिल भयो। सुशीला कस्तो भयो त?
राम्रो भयो यहाँ।
अरविन्द के अरे?
पिस
झन् मान्छेहरू पनि नभएको, मान्छे हुने भए त
अलिकति आवाजहरू बढी हुन्थ्यो होला है, एकदम पिन ड्रप साइलेन्स हुन्थ्यो नि हाम्रो उसमा बेल्ट।
आनन्दले बसियो।
आनन्दले बस्यो। अब कता हो? अब मटन मोमो
होइन
बार्ने नि आज?
नखाने अघिको मोहन
कि यहीँ त्यो टिबेटन दिदीकोमा गइदिने मोमो सुप हान्नु के छ
मिठो हुन्छ के अरे?
आज not today.
हो यही।
खपिदियो केटोले, जस्तो जिस्काएको मात्रै हामीले पनि। Thanks for your kind visit. जस अरूलाई दिँदा चाहिँ एकदम मनलाई आनन्द आउँछ। अनि सुशीलले के गरेको र अरविन्द अब पुरा माग्ने मान्छेहरू, अनि यसले त पुरा यस्तो गरिदिने क्या, के त नि अगाडि सय सय सय, अनि त्यहाँबाट
अझ नि सय सयको नोट निकालेर 5 रुपियाँतिर कहाँ हुन्छ, स्क्यामिङ हानिदिने यार बुढो तपाईँहरू त। कमसेकम 20सम्म त ठिकै छ होला 100को नोट देखाएर।
फेरि यस्तो त्यहीँ अगाडि कि फेरि
50 दिएँ त मैले होइन,
होइन 5 मैले आफ्नै आँखाले देखेको हो नि।
अझ 50 रे,
5 त होइन,
5 दिएर 50को धाक यार, ए
हो के
5 त मैले कहिले पनि दिन्न।
5 दिएर 50को धाक दिने साथी यार।
अन्त नि हरियो निलो नोट हातमा लिएर
होइन होइन, 5 दिए पनि तर त्यो अगाडि सय सय यस्तो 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 गरिदिने कि त अन्त त्यहाँ कस्तो जिस्का जस्तो।
उनीहरूको लोभ बढाइदियो क्या तपाईँले चाहिँ।
त्यो आँखा
पापी तैँले त झन् पाप गरिस् कि तैँले पुण्य भन्दा नि त्यो त एकदमै।
अब भेष तोडिदियो हुन्छ आज एक दिन, अब खाइदियो हुन्छ मासु, अब यत्रो पाप
देखेन होला क्या त्यो मान्छेले,
ए हेर न अरविन्द, देखेन होला त्यो मान्छेले।
गरिस्
अन्ध थियो कि होइन।
कि 5 हजार त 50 हो है दाइ, यही भन्न त खुसुक्क त भन्नु भएन नि।
र जाँदा जाँदा सुशील के भन्न चाहनुहुन्छ भने आफ्नो 200वटा शब्द पोख्नु छ भने पोख्नुहोस्।
सर्वप्रथम त
लामै होला जस्तो छ त।
कति हो पृथ्वी जयन्ती हो यो।
पृथ्वी जयन्ती होइन बुद्ध जयन्ती। यहाँ पृथ्वी देखेर हो क्या बसमा।
के
बुद्ध जयन्ती कस्तो रहेछ, दिनभरि बुद्ध जयन्ती मनायो लास्टमा।
लास्टमा ठ्याक्क बसमा पनि मैले देखिरहेको पृथ्वी ट्राभल्स है के भनेर
सर्वप्रथम त आज पृथ्वी जयन्ती होइन,
बुद्ध जयन्ती हो।
सरी है पृथ्वी।
सरी बुद्ध भन्नु अनि
त्यही हो अरू त। पिस पिस है सबैजनालाई।
सकियो।
दिनभरि बुद्ध भनेर हिँड्यो, लास्टमा पृथ्वी भन्ने हेर्दा
पिस त भिक्ट्री भइहाल्यो त है, पिसलाई कसो भन्छ?
त्यही बुद्ध जयन्ती भनेर अनि दिनभरि फास्टिङ बसेको होइन आज नि।
अँ त नि बुद्ध जयन्तीको नाममा, बुद्धको नाममा दिनभरि फास्टिङ बसेर लास्टमा
ठ्याक्क फेरि अगाडि बस पनि देखिरहेको,
अनि फेरि सर्वप्रथम त भनेर मात्रै त्यति मात्रै फेरि, अनि अरू भन्न बोल
अरू त त्यही हो क्या, छोडिदियो।
त्यति हो।
Thank you Buddha है for being born in Nepal. र तँलाई त्यो कुरा थाहा थियो बुद्धिज्म चाहिँ कताबाट आएको नेपालमा भनेर?
के अह कताबाट आएको?
ऊ त टिबेटबाट आएको अरे।
ए ओके, मलाई एक्ज्याक्ट त्यो डिटेलमा चाहिँ छैन, मैले सुनेको कुराहरू। अब
यस्तो इन्डियाबाट गएर यस्तो घुमेर अनि फेरि यताबाट आएको अरे, चाइनातिरबाट फेरि।
लङ प्रोसेस रहेछ नि त त्यो त।
मोमो चाहिँ कहाँबाट आएको? जहिले नै अब कसले टिबेटन भन्छ, कसले उता एसियन भन्छ, नेपाली नै भन्छ होइन, के हो के हो कन्फ्युजिङ है।
मोमो त I think यो हाम्रै भेगतिरकै हो भनौँ न, एसियातिरबाट आएको।
अनि सबैले आफ्नो भर्जन बनाएको होला, तर एउटा त्यो मैदा अथवा त्यस्तो भित्र टक्क हालेर बनाउने भन्ने त एउटा कसैको त होला नि त होइन फर्स्टमा।
फेरि
खानेकुरा त अब त्यही त हो नि होइन, मासु
लासो मासु पुरा टुङ्गिनै मासुमा हो कि।
रोटी, मासु र रोटी मिसाइदिएपछि भयो मोमो।
जहाँ भन्यो भने मतलब भएन है, म भनेपछि भयो है।
एकदम मासु याद आइरहेछ कि ल भन्दा नि।
भयो, छोडिदियो है, त्यो त काटेर त्यो त नराखेर।
ल भयो, यो त्यो त झन् राख्नै पर्छ। हाम्रो
कहिले भोलि बिहान हुन्छ अब ल तपाईँलाई दाइ।
भ्लगमा जे काट भन्छ त्यो काट्नुहुन्न भने पहिला एउटा नियम हो। र अरविन्दलाई चाहिँ कस्तो भयो ल, अलिकति अगाडि आऊ त, फेसै देखेन तिम्रो त।
आजको दिन रमाइलो भयो, मजा भयो, धेरै पछि घुम्यो हामी यसरी है। बुद्ध जयन्ती रिफ्रेसमेन्ट हिसाबले भयो क्या हाम्रो चाहिँ आज चाहिँ सबैजना आफ्नो ठाउँमा रिफ्रेस चाहिँ भयो।
फलो मी अन टिकटक भन न।
त्यो पिसफुल भयो होला कि।
अफिस पिसफुल त आनन्द भयो।
ए के छ र टिकटक ल फलो
Follow me on TikTok.
बोल्न भएको न ल के हो र एकाउन्ट भन न त के हो।
Arvind Gurung mister fresh छ मेरो टिकटकमा चाहिँ, फलो गर्नु न।
अनि तँलाई केमा फलो गर्न सकिन्छ?
Is everywhere.
मलाई त Just पछाडि पछाडि फलो गर्न सकिन्छ अरे।
लेफ्ट साइडमा देख्यो भने ल ल अरविन्दको सर्वप्रथम भयो। अब त्यसपछि अरू
अरू त के छ दाइ?
यस आनन्द भयो होइन।
आनन्द भयो। बुद्ध जयन्ती पहिला पहिला सानोमा चाहिँ गइन्थ्यो गुम्बातिर यताउतितिर, पछि अब ठुलो हुँदै गएपछि अब काम यताउति गर्दा अब त्यतातिर जाने पनि ध्यान हुन्थेन।
धेरै कुरामा अड्किन्छौँ हामी होइन।
तर योपालि गयो, आनन्द भयो, मजा भयो दाइ आजको दिन चाहिँ।
हो, अब अरू बेलामा पनि हामी भगवान् भगवान् भन्छौँ, तर ठ्याक्कै स्पेसिफिक डेमा जस्तै आज बुद्ध जयन्ती बुद्धकै उसमा गइन्छ नि त होइन, त्यो छुट्टै आनन्द स्पेसल नै हुन्छ कि, रमाइलो हुन्छ कि।
Thank you so much. आज होलिडे नै हो भन्ने टाइपको हुन्छ नि आज चाहिँ,
एकदमै।
आज चाहिँ चोखो दिनै रहेछ भन्ने टाइपको।
अनि कति हो रहेछ त नि बुद्ध जयन्ती पनि हेरिहालौँ न। यति हो बुद्ध जयन्तीको शुभकामना त भन्नु पऱ्यो नि त, अब सुरुमा नभने पनि। हेर्न गुगलमा।
Hey Siri.
ए अल्छी चाहिँ के फेरि लास्टै।
फेरि सिरी
साथीहरूसँग चाहिँ दिनको अन्त्य।
सक्यो।
अब सर्वप्रथम के हो त नि घर गएर।
फाइनली सर्वप्रथम यो अचारहरूलाई ठेगान लाउनु पर्यो।
ल राम्रोसँग जानु होला है त। ल सी you soon.
ल झोरले एभ्रीवान ह्याप्पी बुद्ध जयन्ती।
ल अरविन्द
कति हो? ल दाइ, ल जोरले एभ्रीवान।
पुरा सम्झेर भनेको। ल ल ल ल बाबा ल। सुशील र अरविन्दलाई चाहिँ बाई भन्यो। अब क्विकली साउन्ड welcome गरेर बुवा आमालाई भेट्छु। आमा
पानी परिरहेछ।
पानी पऱ्यो त नि, एप्पल पाई बनाउँदै हुनुहुन्छ आमा?
हजुर हजुर बाबु नमस्कार।
अलि ठिक भएछ खुट्टा?
अहिले यति उभिन्छ बाबु, यति ल यति त ल यति तगडा भयो बाबु।
ओहो एक्सर्साइज गर्नुभएछ आज। ओहो ल आमा उभिन सक्नुभयो है, अस्तिसम्म गाह्रो भइरहेको थियो।
अस्ति त धेरै भएको थियो, औषधि ल्याएर औषधि राम्रो पायो बाबु।
हजुर हजुर, होइन नखानी नखानी, म छिट्टो हेलो भनेर म भागिहाल्छु भनेर काम पनि छ।
बस्नु बाबु। हजुर बस्नु बाबु।
अनि आज फेरि बुद्ध जयन्ती, गुम्बाहरू गएँ।
हामीले नि बत्ती बालेको थियो माथि भने गुम्बामा, त्यसो त जानै सकेन बाबु।
हजुर हजुर, ए तपाईँहरूको नाममा नि बालिदिएँ मैले।
हो धेरै धन्यवाद बाबुलाई, पुरा एकदम गर्दा
हजुर बत्तीहरू बालिदिएँ मैले, सबैको नाममा बत्ती बालिदिएँ। ल एकदम खुसी लाग्यो, आमा खुट्टा सन्चो भएछ।
बाबुले गर्दा हो।
अस्ति नानीहरूले पनि तेलहरू त ल्याइरहेछ नि त होइन त्यो।
होइन ल्याएको छ। हिजो पनि उ त्यो पराजुलीले उ त्यो के हो पठाइदिएको छ, फर्स्ट गर्ने त्यो ऊ त्यो फर्किने रे के बाबु, त्यसो चाहिँ फर्स्ट गर्ने भन्थ्यो।
हजुर हजुर, ए हजुर हजुर, अलि टाठो पनि देखेछ तपाईँलाई आज, अलि टाठो पनि देखेछ
काठमाडौँको पराजुली हो अरे। हजुर ए बाबुले गर्दाखेरि अनि फर्स्ट गर्नु भन्थ्यो ट्याक्सी ड्राइभरले बाबु।
सधैँ। ए हजुर हजुर
अनि यो हात पनि धेरै राम्रो भएको छ,
हजुर हजुर, आमाको चाहिँ यो हात चाहिँ मुठी पार्न मिल्छ,
यो मिल्छ, पहिला यस्तै थियो।
यो मुठी पार्न मिल्छ। यो चाहिँ अहिले समात्नु त मलाई यसो च्याप्प, यो समात्नु धेरै दह्रो भएछ है।
ए समात्छु बाबु, अहिले त धेरै डह्रो भएको छ बाबु।
खुट्टा पनि ल उभिनु भयो, धेरै पछि उभिएको देखेँ, खुसी लाग्यो।
नभए त उभिनु सकिन्थेन बाबु, अहिले त यति उभिन्छु, ऊ कराउँछ त पुगे पनि उठ्दैन त भन्दै।
हजुर हजुर, उभिराख्यो भने अलिकति एक्टिभ हुनुपर्छ, अनि रगतहरू सबै कुरा चल्छ नि त सिस्टम, अनि फेरि दौडिनुहुन्छ क्या पछि त।
हजुर त्योभन्दा नसा चल्छ बाबु। हजुर यति खुट्टा चलाइदिन्छु। दौडेर काम गर्नु पाए त धेरै खुसी छ बाबु, काम गरेर खानु पाए त्यस्तो राम्रो केही पनि छैन।
हजुर हजुर, कतिवटा तिनटै बनाउनु लाउनु भएको भयो?
तिनजना
ए तिनटै गएको।
त्यही बिहान आउने काठमाडौँको मान्छे लिएर त्यही त बाबुको
ए ल केकहरू चाहिँ सबैको यति मात्रै बाँकी भएछ। म त नखाने, म नखाने, मैले खाइसकेँ।
कफी बनाइदियो।
होइन किन नखाने, म त एकैछिन बसेर गफ गरेर जान्छु भनेर के गर्दै हुनुहुन्छ भनेर भेट्न आएको।
काली भयो, काली छ उता। हजुर आउनु।
आज म उता रामघाटको गुम्बा गएँ, त्यसपछि पानी परेर बाटोमै हामी गाडीभित्रै बसियो आधी घन्टा।
हजुर हजुर हजुर
त्यसपछि माथि हेम्जा गएर, हेम्जामा ठुलो गुम्बा छ, त्यहाँ गुम्बामा गएर आएको। म फोटो देखाउँछु नि अहिले तपाईँलाई।
हुन्छ बाबु।
फेरि उभिनु भयो।
यो उभिरह्यो भने यो नसा तन्किन्छ नि बाबु।
हजुर हजुर
आज त धेरैचोटि यस्तो गरेको छ, पहिला पनि सार्छु बाबु।
हजुर हजुर, ए हुन्छ हुन्छ, तर योभन्दा धेरै अगाडि नआउनु फेरि है, समात्ने कुरा हुनु पऱ्यो यसरी, फेरि खस्यो भने झन् अर्को आपत आइपुग्छ।
हुन्छ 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 बाबु। ए कफी बनाइदिनु नि, मिली कफी बनाइदिनु, केक खाउँ बाबु।
होइन होइन, म लाग्छु अब, नखाने नखाने।
बुवाको नि अब काम छ, केही पनि नखाने।
खाउँ अब अलिकति त खाउँ बाबु।
भयो भयो, के नखाने आमा, मेरो धेरै काम छ। हिजो नि म कति ढिलो गएँ घर, अस्ति नै राति बसेँ, काम मेरो ढिलो हुन्छ, भोलितिर फेरि आउँछु है। त्यो गाडीमा त्यो प्लेट ल्याइदिएको थिएँ कि अस्ति सकिन लागेको थियो नि त कागजको, म ठ्याक्क दिइहाल्छु अहिले।
होइन
म
तब्रपतको मान्छेहरू आएको थियो, एक टपर लिएर कति खानु पायो, खुसी भयो तिनीहरू।
चाहिँ मैले चाहिँ यो चम्चा पनि प्लास्टिक होइन काठको खोजेको थिएँ, अझै काठको राम्रो हुन्छ कि, त्यो त नपाएर हो।
होइन यही दियो, यही दियो बाबु। हजुर होइन
ल आमा राम्रोसँग अलिअलि एक्सर्साइज गर्नु, उभिनु बस्नु है।
हुन्छ, केही न केही त खाउँ बाबु।
होइन नखाने नखाने, आमालाई अलिअलि भिडियोहरू पनि देखाइदिएँ, एकछिन गफ गऱ्यो, म निस्किन्छु, ढिलो भइरहेको छ सधैँ एपिसोड्सहरू।
होइन राम्रो बाबुले
ल बुवा भोलि भेटौँला है, ल खानुहोस् राम्रोसँग पकाउनुहोस् भोलिको लागि है।
बिहान हुन्छ हुन्छ बाबु।
ल बाई बाई, ल आमा बाई बाई।
त्यो छाता बाबुको केही न केही त खाउँ बाबु, केही त खाउँ बाबु।
ल होइन होइन केही नखाने आमा, ल bye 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 भन्नु, अब खाने होइन।
बाई बाई ल, बाई बाई ल, ल।
ए हुन्छ हुन्छ, हस् म निस्किन्छु।
घाउहरू कस्तो छ?
सटर लाएर बस्नु भएछ बुवा आमा चाहिँ, म निस्किन्छु। खोलिदिउँ। बुवा आमालाई पनि भेटेँ, एकैछिन कुराकानी गरेँ, हिजोको भिडियोहरू देखाएँ मैले बजैलाई, खुसी हुनुभयो, रेडियो पनि सुनेर बस्नुभएको रहेछ हिजो। त्यही त अब यस्तो खुसी हुनुभयो बुवा आमा, र त्यो देख्दा चाहिँ मलाई खुसी लाग्यो। त्यही भएर तपाईँहरूले पनि आफ्नो वरिपरि सानो सानो कुराले पनि ठुलो खुसियाली दिन मिल्छ र केबाट मिल्छ भन्ने त अब नगरेसम्म थाहा हुँदैन। मलाई पनि बल्ल हिजै अब त्यो 900 रुपियाँमा पाउँदो रहेछ रेडियो, अब महँगो त महँगै हो, अब पैसा भनेको 500 पनि महँगै हो, तर 900 रुपियाँ चाहिँ मैले किन अब सस्तो लाग्यो भनेको भन्दाखेरि अब मैले चाहिँ 2000, 2500, 3000, 4000 पर्छ होला जस्तो लागेको थियो कि। त्यही भएर सेवा गर्दै जाउँ, सानो सानो कुराले पनि अरूलाई ठुलो खुसियाली दिन मिल्छ। र आज सबैको दिन शुभ राम्रो भयो होला, प्रार्थना गरेर धेरैको मनमा एकदम शान्ति मिलेको छ होला, र मिलेको छैन भने सबैको मनमा शान्ति मिलोस्। म त यति खुसी भयो कि त्यहाँ पुग्दा आमा उभिएको देखेँ है, सधैँ बेडमा म गइरहेको छु, अरूहरू धेरै आइराख्नु भएको छ, हौसला मिलिरहेको छ उहाँहरूलाई, आत्मबल अझै बढिरहेको छ। बहिनी एकजना अर्चल बोर्डबाट आएर उहाँलाई पुरै मसाज गरिदिनु भएको थियो, अस्ति पनि आएर गरिदिनु भएछ र के के ल्याइदिनु भएको थियो, काफल, ऐसेलु, न्युरो पनि उहाँले ल्याइदिनु भएकोलाई thank you भन्न चाहन्छु। हजुरले भिडियो हेरिराख्नु हुँदो रहेछ, thank you so much सबैजनालाई। तपाईँहरू पनि सबैजना खुसी हुनुभयो होला। आमा अब त्यसरी बेडमा बसिरहेको मान्छे आज चाहिँ उभिएर देखाउनु भयो कि, उहाँलाई पनि म कतिखेर आउँछ र देखाउन पाऊँ जस्तो भएको थियो जस्तो लाग्यो कि, अनि क्या खुसी लाग्यो मलाई चाहिँ। आज दिनभरि अब पक्का धर्मै गरेर यसरी हिँड्यो अब मन्दिरमा भनौँ न गुम्बामा, त्यसकै फल त होइन जस्तो नि फिल भएको एकैछिन। र धेरै नबोलिकन आजको यो एपिसोड चाहिँ म अन्त्य गर्न चाहन्छु। सुशील अरविन्द हामी घुमेको कस्तो लाग्यो, तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो बुद्ध जयन्ती भनेर यसो कमेन्टमा लेख्नुहोला भन्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। सबैको लागि प्रार्थना गरिदिएको छु। भोलिबाट अहिले पछिबाट सायद दिन राम्रो होला, नराम्रो भइरहेको छ भने जिन्दगी राम्रो हुँदै जाला। अलिक पोजिटिभ सोच्दै जाउँ, पोजिटिभ सोच्यो भने पोजिटिभ नै हुन्छ, नेगेटिभ सोच्यो भने चाहिँ फेरि नेगेटिभ नै हुन्छ। त्यसैले सधैँ पोजिटिभ भएर एकदमै सकारात्मक सोचका साथ अगाडि बढौँ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार अनि जडले।